सिर्जना मिस, ल welcome छ है गाउँ बेसीमा।
नमस्ते, welcome. धन्यवाद।
अनि बजारको बारेमा यसो दुई शब्द जाओस् न मिस।
बजार चाहिँ म आज मात्र आएको सर, एकदम राम्रो थियो, गेम पनि खत्रै थियो, हाम्रो डान्स पनि खत्रै थियो।
आमामा, म चाहिँ विशेष व्यस्तताले डान्स खिच्न पाइनँ,
पाउनु भएन सरले, ठिकै छ।
तर तपाईँले थापेको पुरस्कार र सम्मान पत्र मायाको चिन्ह हेर्दा चाहिँ मलाई बब्बाल लोभ लागेर आयो क्या।
हजुर हजुर,
तपाईँको नृत्य पक्कै पनि राम्रो थियो भन्ने मैले महसुस गरेको छु।
धन्यवाद।
यस्तो प्रगति गर्दै जानु होला है त। ल धन्यवाद। के छ खबर? ल पानी पर्यो। अरू नमस्कार है। अब गाउँ बेसी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। गाडी आउँदैछ, आपतै पऱ्यो, के गर्नु होइन। हजुर पानीले पो डिस्टर्ब गर्यो त अब। ल ल आउनुभएको बेला हाम्रो हेलो। ल बेसी भ्लग। ल ओहो भाइ, ल ठिक भतिजो।
तपाईँ नै भतिजो म चाहिँ घर हिँडेको।
ल ल ए घर डाइरेक्ट हिँडेको? जा नानी, पानी पर्छ बेलैमा जा है। ल त्यहाँपट्टि यस्तो छ बेलुकीको दृश्य। हाम्रो सानो भाइ, के छ खबर? ठिकै छ। के हो नाम? आश्रित। ए ल अब यता हाम्रो यहाँ पालम नाचेको कारणले आलु चप रोटी खाएर जानु भन्दै हुनुहुन्छ। हो विक्रम सर, यहाँ नाचेको रोटी खाँदै जानु अरे हो।
यहाँ पालम खेल्नु भन्दा त सरकार बवाल गर्ने भइगयो। सुन्न बानी चाहिँ ठुलो चलक एकछिन। याक्थुम्बाको छोरा होइन, भैँसीको साथमा दिएको त। चुरो। खै त्यो त पहिला छोड्नुपर्छ। कान्छो भाइ बुढो भएको रहेछ क्या मेरो दाजु, आउनु त हौ हे तेरिका।
तपाईँ आउनु त सर, म गर्छु।
चिसो चिसो हावा बतास भुइँको माझमा पनि जेफालेमा भन्किएको छ दोहोरी। जेफालेको उजेलीमा
बेलुका पख
दोहोरी कार्यक्रम सुरु भइरहेको छ। ल
कस्तो होला उस्तै उस्तै मिसाउँदा नयाँ
पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
माया
ल यहाँ अब नाच्दा पनि ओपन छ है, नाच्दा पनि हुन्छ है। यो दिइहाल्यो दिइहाल्नु।
होइन म
कस्तो लाग्छ मिसाउँदा माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु
माया दिनको माया
खेलियो नि सर।
हेर्नु कति राम्रो।
मर्स्याङ्दी सल हुन्छ नि त होइन।
ल मैले थोरै भूमिका तानेँ ल अलिकति। खेलाडी त्यसै गरी हाम्रो पाँच थर निवासी हिबुवाको भाइहरू के अरे नयाँ भाइहरू हुन्छ होइन, सिंहदेवीको मेरो आत्मीय भाइ रक्सी खाँदा अँगालै मार्ने होइन, तर एकदम दिलवाला भाइ छ।
सिंहदेवको नरेश भाइ पनि छ भन्छ। त्यो पनि भन्नु
तर हिबुवाको टोली पनि छ यहाँ। के कसो हौ कान्छा?
छ दाजु, दाजु छ, गोविन्द दाजु नरेश हामीलाई चिन्ने सबै छ।
रमाइलो गरौँ।
गोविन्दजीले मलाई चिन्नु नै भएन।
चन्द्र प्रसाद भण्डारीको भाइ त हो नि त तिमी।
खोटाङकी शिला जेफाले आकी छिन्, खोटाङ जिल्ला
हामी कहाँ थप्नु
दिक्तेल
सम्झनामा आउँछ हजार।
कस्ती चाहिँ
बाँकी छिन्, बाँकी
कस्ती चाहिँ बाँकी छिन्, खोटाङकी शिला जेफाले आकी छिन्, खोटाङ जिल्ला दिक्तेल बजार।
दाइ
होइन बिहिबारे बजार
लै सम्झनामा आउँछ हजार।
मादल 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 उता दाइलाई दिने बजाउनुहुन्छ क्या।
यो रमाइलो मात्रै होइन, रमाइलो सम्झिनु सबैले गाउन पाइयो।
होइन, यस्तै हो नि गोविन्द सर, यस्तै हो नि।
रिल है, रिल है।
खोटाङ जिल्ला दिक्तेल बजार के भन्नु
जेफाले बजार सम्झनामा आउँछ हजार। पढ्छ भाइ अक्षर कएछ, अक्षर कएछ, हिरोको गीत दाइ लास्टमा आउँदो रहेछ।
रहेछ खोटाङ जिल्ला दिक्तेल बजार।
रमाइलो है। जेफाले बजार
यो जेफालेमा हाम्रो आदरणीय प्रमुख के अरे गाउँपालिका प्रवक्ता सर हुनुहुन्छ नारायण भुजेलज्यू, यसो सर देखिन्न। यो 2083 को संक्षिप्त जेफाले खेलको बारेमा एक दुई शब्द भनिदिनुहुन्थ्यो कि प्रवक्ताज्यूले?
धन्यवाद, सबैलाई नमस्कार।
हजुर नमस्कार।
यो जेफाले कप चाहिँ एउटा पर्यटकीय स्थल केराबारी गाउँपालिकाको 2 नम्बर वार्ड स्थित एउटा पर्यटकीय स्थलमा जेफाले कपले चाहिँ एउटा मेसेज दिएको छ।
हजुर
यो एउटा खेलकुद प्रेमी गाउँपालिका हो केराबारी सिंह गाउँपालिका, र यो 2 नम्बर वार्ड यसले चाहिँ एउटा प्रदेश स्तरको कार्यक्रम गरेर यहाँको पर्यटकीय स्थलहरूको परिचय, यहाँको मौसमी पर्यटनको परिचय सहित चाहिँ यो तराईका झापा, मोरङ, सुनसरी लगायतका पहाडी जिल्लाहरू समेतलाई समेटेर चाहिँ मान्छे जमघट गर्ने वातावरण सिर्जना गरेको छ।
हजुर हजुर हजुर
र यो विषयमा सबैभन्दा पहिले म यो खेलकुद आयोजक समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु र खेलप्रेमी सम्पूर्ण महानुभावहरूलाई र आजको यो विजयी टिमलाई धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् धन्यवाद, साह्रै हतारमा हुनुहुन्छ। जेफालेको भाइहरू आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ यसपालि? एकदम गुड छ नि होइन? ल ल गाउँबेसी भ्लगमा अब गाउँका कुरा हामी यसरी राखिरहेका छौँ। मेला बजारको सुन्दर दृश्य। आए हाम्रो भाइहरू, ल है ल है, गाउँबेसी भ्लग है। ल ल ल, बब्बाल छ बब्बाल। अब यतातिर हामी जाँदैछौँ, जता गए पनि अहिले हराभरा छ। ल ल, हाम्रो भाइ बहिनीहरूलाई नि हार्दिक स्वागत छ है गाउँबेसी भ्लग। ल ल भाइ, ओहो सेवा, ल ल हाम्रो सर आए गाउँबेसी भ्लग है। ल जेफाले बिहिबारेको दृश्य, यतापट्टि जेफाले भयो। ल ल ल ल हाम्रो बहिनीहरूको पनि केही भनाइ छ कि गाउँ बेसी भ्लगमा?
सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु।
ल धन्यवाद। यो सेकुवाको मिठो सेन्टसँगै भेट भयो। सर कस्तो छ?
एकदम राम्रो, सफलतापूर्वक दोस्रो जेफाले कप सकिएको छ।
हजुर।
है, सबैभन्दा खुसीको कुरा चाहिँ मौसमले साथ दिएको छ र हाम्रो एकदम टाढाको टिम भद्रपुरले प्रथम विजेता हुन सफल भएको छ। एकदम खुसीको कुरा छ। यो दोस्रो जेफाले कप चाहिँ करिब करिब 2500 दर्शक माझ हामीले सम्पन्न गऱ्यौँ। यो हामी सबैलाई चाहिँ हार्दिक बधाई व्यक्त गरौँ र अझै पनि हामी गाउँपालिकालाई चाहन्छौँ, हामीलाई स्टेडियम अझै 3-4 घेरा पुगेन, अझै हामीलाई 1500 जति चाहिँ आँट्ने मान्छे जन आँट्ने चाहिँ हामीलाई स्टेडियम चाहियो होइन। तपाईँको यो चाहिँ च्यानल मार्फत हामी चाहिँ यही भन्छौँ।
हार्दिक हस्, धन्यवाद यति मिठो जानकारीको लागि।
हस् त, धन्यवाद।
अनि हाम्रो यदु सर पनि केही एक दुई शब्द जान्नुहुन्थ्यो कि?
अब यो आजको गेमको चाहिँ विशेष गरी तपाईँ हामी नै हो सर र यसको आयोजक होइन, अब आयोजक टाढै बोकेका छौँ।
हजुर।
हामीले धेरै दुःख गऱ्यौँ सर दोस्रो जेफाले भलिबल प्रतियोगिता 2083 सञ्चालनका क्रममा होइन। यसमा विशेष गरी चाहिँ खेलकुद समिति सिंहदेवी र खेलकुद समिति दुई खालको छ सर होइन, एउटा त्यो व्यवस्थापन, एउटा आधिकारिक खेलकुद समिति होइन।
हजुर।
अब त्यति गरेर पनि हामीले लगभग होइन यो उत्तरी मोरङकै, उत्तरी मोरङ भन्नाले एसियन हाइवेदेखि माथिको होइन, राम्रो गेम गऱ्यौँ। यस्तो सानो गाउँमा अब हाम्रो त भूगोलका हिसाबले बाटोको पनि समस्या थियो होइन। लगभग भेडेटारदेखि पूर्व साइड दक्षिण होइन, यतापट्टि चाहिँ रवि राखेदेखि यताका अडियन्सहरू, तल्लोपट्टि भने लेटाङ केराबारी बजारदेखि उँभोको अडियन्सहरूले चाहिँ हाम्रो आजको फाइनल प्रतियोगिता हेरिदिनु भएको छ। उहाँहरूलाई थोरै असर भयो होला खानेकुरामा लगायत चाहिँ के भन्छ बस्ने कुरामा, किनभने हामीसँग प्रतिकूल मौसम रहिदियो, अनुकूलता रहेन होइन। अब यहाँ सेल्फी हान्ने, टावर जाने, पुरानो तरुनी भेट्ने, तन्देरी भेट्ने प्रक्रियाहरू अनि छ।
राम्रै छ है आएको अब दोहोरी पनि छ होइन सर?
सँगसँगै हाम्रो दोहोरीको अहिले लाइभ नै गर्न दिन सक्छौँ हामीले होइन, लाइभसँगै अब विक्रम सरहरू जस्ता चाहिँ मूर्धन्य मूर्धन्य कलाकार जो चाहिँ राधिका हमालहरूसँग गीत गाउने विक्रम सरहरू यहीँ हुनुहुन्छ।
होनहार हाम्रो कलाकार, हाम्रो सिंहदेवीको शान।
थप यसका लागि चाहिँ उहाँले अब केही भन्नुहुन्छ होला।
विष्णु पनि केही भन्नुहुन्छ कि भनेर। विक्रम सर आजको दोहोरीमा केही भन्नुहुन्छ?
काठमाडौँको पशुपतिमा माग्दै बस्छ भेटी, काठमाडौँको पशुपतिमा माग्दै बस्छ भेटी, जाडो धेरै बढ्न थाल्यो भेट्या छैन केटी, बल्ल बल्ल भेट्या मैले दिदी भन्दा जेठी, के गरम भट्टराई कान्छा लेखाले घुम्न लैजाउँ भन्छ।
ए वा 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 जेठी
ल एकदम रमाइलो भइरहेछ।
त्यो अस्तिको कोदाली खाने पनि एउटा दिउँ न हिजो अस्तिको के
रमाइलो छ होइन सर? ल अब हामी बजारको आज बिदाईको दिन। आए ल गाउँ बेसी भ्लग है, गाउँ बेसी भ्लग है, ल ल गाउँ बेसी भ्लगमा आउँछ है हाम्रो बजार भरेर होइन। गाह्रो भइरहेछ हौ यो सेन्ट के अरे सेकुवा गनाएर है, कतिखेर झम्ट्यौँ जस्तो भइसक्यो। ल यहाँनिर बजार प्रेमी महानुभावहरू अब घर लाग्दै हुनुहुन्छ। सेकुवा दाजु कति गाह्रो भइरह होला अब त्यस्तो पानीमा खटेर धुवाँ सहेर है, हाम्रो अतिथि पाहुनाहरूको लागि दुःख गरेर खुवाउँदै हुनुहुन्छ। ओ हाम्रो मालदाजु पनि हुनुहुँदो रहेछ। ल हाम्रो प्रिय दाई मालदाई, अनि के छ यसो, अनि यो थाम्न सकिँदैछ नि अहिलेसम्म त? म त भिडियो खिच्नेलाई त गाह्रो भइसक्यो, तपाईँहरू अब गाह्रो छ है, थमाइँदैछ होइन? ल बजारको दृश्य यस्तो छ। ल ल है साथीहरू, आजको बेलुका पनि पानी नआएको भए यहाँ 1 लाखजना जतिको भिड थियो आज बजारमा। पानीले गर्दा पनि एक दुई 10,000 जति चाहिँ अहिले बजार प्रेमी महानुभावहरू हुनुहुन्छ। हतार गर्नु पर्दैन, सेकुवा खाएर जानु न हौ तपाईँहरू। ल सेकुवामा अचार फ्री होला होइन दाजु? अचार फ्री हो? पानी पनि फ्री? आम्मामो, खोर्सानी पनि फ्री?
अचार पनि फ्री भनेको छ अघि, अचार पनि फ्री छ।
ल यो जेफाले यो के होमस्टे हो यो?
अहिले नाम ब्यानर बनाउन हतारले भ्याउनु भएन छ। विजय खाजा घरमा गीता दिदी चाहिँ प्रोप्राइटर हुनुहुन्छ, मुख मिठाको मिठाई हुनुहुन्छ। अब आफैले मन थाम्न गाह्रो भएर यहाँ हाम्रो टेबी दाई, साइला दाई हजुर, उहाँलाई कस्तो गाह्रो भएको ल म पिँडिरहेको धुवाले है। तर
खुर्सानी र पानी फ्री छ, अचार सहित।
अचार र खोर्सानी पानी फ्री अरे सेकुवा खाँदाखेरि। सधैँ सधैँ आउनु होला। यो साल त बजार अब सकिएको। नमस्कार है। अब गाउँ बेसी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। गाडी आउँदैछ, आपतै पऱ्यो के गर्नु होइन। हजुर पानीले पो डिस्टर्ब गर्यो त अब। ल ल कर्नर अरे आयु बेलुका भएर पानी पनि पर्न खोज्दैछ, त्यही भएर आज चाहिँ सब सेकुवा खाएर मान्छेको मुखै चिल्लै चिल्लो छ हो घाँटे। के साह्रो हो? आहा, सेकुवाको बास्नाले पो बस्न सक्न आँटिएन त हो बिमला। 83 वैशाख 5 गते आज खेलकुद तथा मेला बजार आज अन्तिम दिन। साँझको समयमा बजार लाग्नेको अवस्था यस्तो छ। अब आगौँ साललाई यो बजार बिदा भइसक्यो। दिल्ली सर, बजार बिदा भयो त?
भयो भयो धेरै दिनको रमाइलो पछि मेला बजार पनि समाप्त भयो, नयाँ वर्ष पनि आरम्भ भयो।
भयो, अब भयो। पछि बजारले आरम्भ भयो र अब भेट आगौँ मात्रै हुन्छ यसरी यो विषयले चाहिँ।
चिरञ्जीवी हुनुपर्छ अनि भेट हुन्छ।
ल भन्दै अवस्था यस्तो छ। एकदम सेकुवा भिडियो खिच्न पनि नसकिने गरी अहिले हाम फालेर जाउँ जस्तो आइरहेको छ। यो जेफालेमा गाह्रो छ हौ, सेकुवा नखाउँ पनि नहुने, खाउँ पनि सबैलाई पुग्दैन होला भनेर अहिले मैले चाहिँ खाइरहेको छुइनँ, तर गइजाउँ जस्तो छ भिडियो खिच्दा खिच्दै पनि।